यहाँ मेट्रो स्टेसन जाँदैछु, त्यहाँदेखि हामीलाई सरिता विहार भन्ने ठाउँमा जानुपर्ने छ। हामी चाहिँ यहाँ सरिता विहार भन्ने ठाउँमा एउटा होटल लिइदिएको रहेछ दाईहरूले। अनि त्यो किचन छ, सबै सब्जीहरू चामल दाल आलु सबै थोक ल्याएको छ। यहाँ ग्यास रोशनलाई भेटेको छौँ हामीले चाहिँ, आइस पनि यहीँ छ। यहाँ पिज्जा चाहिँ बनिसकेको छ, तातो न तातो छ, तातो छ तर लाग्दै दामी। हामी चाहिँ रोशनलाई भेटेर फर्किँदैछौँ। अहिले चाहिँ मेट्रोमा छौँ। Hello guys, welcome to my another vlog. तपाईँले मेरो योभन्दा अगाडिको भ्लग देख्नुभयो भने चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै दिल्ली आइपुगेर स्टेसनबाट बाहिर निक्लिँदैछौँ। अब यहाँ मेट्रो स्टेसन जाँदैछौँ, त्यहाँदेखि हामीलाई सरिता विहार भन्ने ठाउँमा जानुपर्ने छ आशिषहरूको कामको लागि होइन। त्यो हुँदा हामी मेट्रो स्टेसनतर्फ जाँदैछौँ। केटाहरू पनि यतै छन्। निन्द्रा चाहिँ मजाले पुगेको छैन, 36 घन्टाको ट्राभल, जिउ दुखिसकेको छ। ट्रेनले लास्टै लेट गरेर 4 घन्टा त ट्रेनै डिले थियो। दिल्लीमा जे होस् योपालि आउँदाखेरि चाहिँ गर्मी खासै रहेन रहेछ, मौसम एकदमै राम्रो छ, शीतल भइरहेछ अहिलेसम्म। अब चाहिँ हामी यो चाँदनी चोक मेट्रो स्टेसन जान आँट्दैछौँ। त्यहाँनिर आएर चिया पिएर अब यहाँबाट चाँदनी चोकबाट सरिता विहार जानुपर्ने छ हाम्रो। हामी चाहिँ चाँदनी चोकबाट मेट्रो चढेर यो सरिता विहार भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अब यहाँबाट खोइ कता जानुपर्ने अरे, यिनीहरूले खै कता कता कुदाइरहेछन्। हैट गलिसक्यो, भोक लागिसक्यो, 7 साढे 7 भइसक्यो टाइम। हामी चाहिँ यहाँ सरिता विहार भन्ने ठाउँमा एउटा होटल लिइदिएको रहेछ दाईहरूले। अनि त्यो हुँदा यो होटलमा आएको छौँ। यो बेड छ यहाँनिर, तर यो रुम चाहिँ हाम्रो होइन र, यस्तै यस्तै खालको अर्को रुम छ भनेको सुनिरहेको थिएँ। यता किचन छ, त्यहाँ खानाहरू आफै पकाएर खाना पनि मिल्छ, सबै व्यवस्था गरिदिने अरे। खाना आफै पकाएर खानेकुरा हुँदैछ। यता बाथरुम छ। जस कोठा ठिकैको छ, कति प्राइस हो के हो थाहा छैन, किनभने हामीले खोजेको रुम होइन, हामीलाई त ल्याएर यहाँ बस्नु भनेर छोडिदिएको थियो। यहाँनिर एउटा पुरानो 1970 सालतिरको एउटा एसी राखिदिएको छ, चिसै हुन्छ होला। अहिले चाहिँ गर्मी नै भइरहेछ पुरै। त्यस्तै छ, रुम पुरै तातिएको छ। बाहिर त त्यस्तो गर्मी थिएन, रुममा बरु गर्मी भइरहेछ। अब नुहाइँदै गएर फ्रेस हुने हो, ब्रस स्रस गर्ने, 2 दिन भयो फ्रेस हुने हो। त्यस पछाडि अब कता के हुन्छ अनि निक्लिने हो बाहिर। हाम्रो चाहिँ अर्को रुम चेन्ज भइसक्यो। यता चाहिँ किचन छ, सबै सब्जीहरू चामल दाल आलु सबै थोक ल्याएको छ। यहाँ ग्यास छ, अब सिलिन्डर लिन पठाएको। जे होस् खाना आफै पकाएर खाने हो, यो इन्डियामा आएर खाना कहिल्यै मिठो हुँदैन, त्यही भएर यसपालि चाहिँ खाना आफै पकाएर खाना आँटेको। टक्क यहाँ फ्रिज पनि छ, सब्जीहरू ल्याएर राख्दा पनि हुन्छ। यो चाहिँ ठुलो ठुलो बेड छ एउटा, अनि अर्को यता सानो बेड छ। यस्तै छ हाम्रो यहाँको रुम। अब दिउँसो कतै निक्लेर गयौँ भने त्यतिखेर अनि भिडियो कन्टिन्यू गर्छु। अहिले अब खाना बनाउने हो, खाना पनि म आफै बनाउँछु, कस्तो बनाउँछु म देखाउँछु नि।
हामी चाहिँ अहिले दिल्लीको होटलमा बसिरहेका छौँ। अब खाना खाने बेला भयो। अब हाम्रो सुपरस्टारहरू चाहिँ अब बनाउन व्यस्त हुनुहुन्छ। ए हाम्रो यहाँ सुदीप सर यसो खाना बनाउँदै हुनुहुन्छ। ए अनि हाम्रो भाइ चाहिँ अलिकति वासिङटन डिसीबाट आएको अरे, खालि वास मात्र गर्छु भन्छ। उसलाई चाहिँ हामीले यसरी वास गर्नेको लागि मात्र राखिरहेको छौँ है। यस्तै छ हाम्रो बाहिरको नजारा।
हामी चाहिँ दिनभरि रुममा बसेर अहिले अलिक साँझ साँझ भयो भन्दा पनि 5 साढे 5 भएको छ। बाहिर निक्लेको छौँ। गर्मी यस्तो रहेछ नि, आमा पुरै तातो हावा चलिरहेछ। आशिष चाहिँ यहाँ पछाडि बसिरहेछ, भाइ र म चाहिँ यहाँ अलिक अगाडि छौँ। हाम्रो एकजना नेपालकै भाइ रोशनको मम्मीको चाहिँ त्यहाँ अपरेसन गरेको थियो मेदान्तमा होइन, त्यही भएर त्यता जाँदैछौँ अहिले चाहिँ हामी। पुरै गर्मी छ, निक्लिन सक्नु छ दिल्लीमा। हामी चाहिँ यहाँबाट आएर रोशनलाई भेटेको छौँ हामीले चाहिँ। आशिष पनि यहीँ छ। यहाँ अब पिज्जा खाने भनेर पिज्जा बनाउनलाई पिज्जा मेकिङ सुरु भइरहेछ हाम्रो चाहिँ। र पिज्जा चाहिँ बनिसकेको छ, तातो न तातो छ। आशिषले त खाइसक्यो,
आशिषले त
रोशनले पनि खाइसक्यो। आशिष त तातोमा रोकिँदैन नि त, आशिषले खाइसक्यो। कस्तो छ?
दामी।
चबा त पहिले अनि दामी भन्।
चलिसक्यो, बबाल छ।
तातो छ तर लाग्दै।
डोमिनोज भन्दा पनि बवाल छ।
दामी। कोल्ड ड्रिङ्कै पाउँछ।
दामी। हामी चाहिँ रोशनलाई भेटेर फर्किँदैछौँ। अहिले चाहिँ मेट्रोमा छौँ। हामी बसेको ठाउँबाट रोशन भएको ठाउँ जान चाहिँ 1.5 घन्टादेखि 2 घन्टा लाग्दो रहेछ जान, आउन 1.5-2 घन्टा। अहिले चाहिँ रातिको 11 बजिसक्यो। केटाहरू यहाँ छन्, दुईजना उँघेर बसिरहेछन् पुरै निन्द्राले झ्याप भएर। यो चाहिँ मेट्रो हो होइन, दिल्ली मेट्रो। यहाँ चाहिँ धेरै भिडियो बनाउन पाइँदैन, त्यही भएर अहिले चाहिँ कोही छैन भनेर बनाइहालेको हो होइन। त्यहाँ चाहिँ त्यस्तो भिड पनि छैन, त्यही भएर हो।
हिजो चाहिँ आएर पुरै गलेको थियौँ, लगभग 11 11:30 बजिसकेको थियो। यस्तो मस्तले सुतेको, पुरै निदाइएछ। अहिले चाहिँ बिहान बिउजेको छु। यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्दैछु। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर च्यानलको फ्यामिलीको हिस्सा बन्नु सक्नुहुन्छ। हस् त, बाई बाई।